दिनदिनै गर्दा गर्दै यहाँको बाढी पनि आउनेवाला छ, पानी झन् ठुलो आउँछ अरे यहाँ त, यो भवन त पुरै पुरिन्छ भनेर भन्दै हुनुहुन्छ। अब यहाँनिर जोखिम त जोखिमै छ यहाँ पनि होइन। यहाँबाट त अब बाहिरै जानु पाए त हाम्रो पनि त्यही हो, मागै हो। अब
चाहिँ यो कुरा सुनेर कस्तो लाग्यो? अब 3 महिनाभित्र यहाँबाट कोठा खोजेर सर्न सक्ने अवस्था छ कि छैन?
सरकारले अब यतिसम्म त यहाँसम्म त ल्याउनु भयो, कोठा भाडा खोजेर व्यवस्थापन गरिदिनु भन्नु भइगयो नि त।
सरकारले भनेको ठाउँमा हामीले जान तयार छौँ, तर अब यो पैसाको कुरामा चाहिँ मलाई चाहिँ ठिक लागेन।
पुनर्स्थापना गर्ने भनेको घरहरू छ, त्यस्तोमा राखिदियो भने चाहिँ बरु सजिलो हुन्छ भन्नुहुन्थ्यो, त्यसमा चाहिँ हजुरको के छ?
कोठा भाडा मात्रै भयो भने अब कमाउनु पनि पऱ्यो, खानु पनि पऱ्यो, नानीहरूलाई दिनु पनि पऱ्यो होइन। त्यही भएर पनि अब नानीहरूको स्कुल पनि बिचल्ली भइरहेछ।
ओभरअल कस्तो हुँदैछ यहाँको बसाइ?
मेन कुरो त कोठा भाडै पाइँदैन। अब त झन् मान्छेले त भन्न थाले सुकुम्बासी हो भन्न थाले, त्यही भएर कोठा पाउन त अझै गाह्रो छ।
सर्ने केही साथीहरू कोठा पनि खोज्दैछौँ भनेर भन्दै हुनुहुन्छ।
15,000 त दिनुभयो त, अनि कोठा खोज्दा त के हुन्छ?
मन्त्री परिषदले भनेको निर्णय अनुसारको पैसा वितरण चाहिँ कहिलेबाट सुरु हुन्छ भनेर त्यो चाहिँ निर्णय आइसकेको छैन। तर अहिले चाहिँ अब धेरै सुकुम्बासीहरूलाई चाहिँ एउटा आशा। अहिले हामी कीर्तिपुरको राधास्वामी सत्सङ्ग ब्यास अगाडि छौँ। यहाँभित्र चाहिँ कीर्तिपुर र सिनामङ्गलबाट लिएर आइनुभएका सुकुम्बासीहरूलाई चाहिँ होल्डिङ सेन्टर हो यो। उहाँहरूको लागि चाहिँ भित्र चाहिँ अहिले सुकुम्बासीहरूको पहिचान सँगसँगै उहाँहरूको नागरिकता, राष्ट्रिय परिचय पत्र, साथसाथै नेपाल टेलिकमले चाहिँ उहाँहरूलाई चाहिँ सिम वितरणको लागि चाहिँ सहजीकरण गरिसकेको छ। अहिलेसम्म समस्या समाधान आयोगले बताएअनुसार चाहिँ 63 अर्थात् 63 परिवार चाहिँ पहिचान भइसक्नु भएको छ। गत वैशाख 10मा प्रधानमन्त्रीको निर्देशनपछि काठमाडौँ उपत्यकाका नदी किनारका सुकुम्बासी बस्तीमा डोजर अभियान सुरु भयो। काठमाडौँको थापाथलीदेखि बल्खु, मनोहरा, शङ्खमूल लगायतका क्षेत्रमा बस्ती हटाइएपछि हजारौँ मान्छे विस्थापित भए। अहिले तीमध्ये धेरै परिवार कीर्तिपुर, बनेपा लगायतका होल्डिङ सेन्टरमा बसोबास गरिरहेका छन्। यसबीच सरकारले विस्थापित परिवारलाई बसोबास व्यवस्थापनका लागि राहत दिने निर्णय गरेको छ। हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले एउटा नयाँ निर्णय गरेको छ, जसमा चाहिँ 5 जनासम्मको परिवारको लागि चाहिँ मासिक रूपमा 15,000 दिने र 5 जनाभन्दा धेरै परिवारको सदस्य हुनुभएकोहरूमा चाहिँ प्रत्येक सदस्य वाइज चाहिँ 2,000 थप दिने भनेर 3 महिनाको लागि निर्णय गर्नुभएको छ। आज यसै विषयमा केन्द्रित भएर चाहिँ हामीले यहीँ होल्डिङ सेन्टरमा हुनुभएको केही साथीहरूसँग कुरा गर्नेछौँ। दाइ, हजुरको नाम?
मेरो नाम मदन विश्वकर्मा हो।
अहिले हजुर थापाथलीबाट यता कीर्तिपुरको होल्डिङ सेन्टरमा हुनुहुन्छ है?
हामी थापाथलीबाट हो।
जस्तो हिजै मात्रै मन्त्री परिषदकोले चाहिँ एउटा निर्णय गरेको छ, अब हजुरहरूलाई चाहिँ आफै चाहिँ आफ्नो व्यवस्था गर्नलाई प्रोत्साहन गर्नलाई चाहिँ अहिले तत्कालै 25,000 दिने र अर्को महिनाबाट चाहिँ 15-15 हजार मासिक रूपमा दिने 5 जनासम्मको परिवारलाई चाहिँ, त्यसपछि 6 जनाबाटको परिवारलाई चाहिँ प्रत्येक व्यक्ति 2,000 थप दिने भन्ने हिजो निर्णय भएको छ। अब यो निर्णय सुनेर हजुरलाई कस्तो लागिरहेछ? 3 महिनाभित्र यहाँबाट आफै सर्नलाई सम्भव छ कि छैन, के देख्दै हुनुहुन्छ?
अब यहाँनिर भन्दाखेरि त अलिकति सर्नको लागि त गाह्रो पनि छ। 15,000 भनेको अब उहाँहरूले अब कोठा भाडा मात्रै दिनु खोज्नु भएको होला। अब सरकारले अब यतिसम्म त यहाँसम्म त ल्याउनु भयो, कोठा भाडा खोजेर व्यवस्थापन गरिदिनु भन्नु भइगयो नि त।
जस्तो हजुरको भनाइ चाहिँ कोठा पनि सरकारले आफै खोजिदिए,
सरकारले खोज्दै 15,000 त दिनुभयो त, अनि कोठा खोज्दा त के हुन्छ भएर?
जस्तो 15,000 चाहिँ 3 महिनाको लागि मात्रै छ।
3 महिनाको लागि 5 दिन 15,000,
होइन, 15-15 हजार 3 महिनाको लागि।
महिनाको 15,000। अनि पछि त्यही 15 दिन 45,000 पाएपछि चाहिँ अनि त्यसपछि सरकारले दिने कुरो चलिएको छ त्यहाँ
छैन, त्यतिन्जेल चाहिँ तपाईँहरूले सायद आफूले केही सिपहरू सिक्ने, काम गर्ने, केही आफैले केही गर्ने भन्ने।
होइन। सरकारले अब राम्रो गरेर त्यहाँनिर व्यवस्था गरेर कोठा भाडामा बसेर सिपहरू पनि दिँदै गर्छौँ, तिमीहरू त्यहाँ बस्दै गर, अब काम पनि यतै आएर हामीसँगै गर्दै गर भन्नुहुन्छ भने त अब हामी त्यसमा जान तयार छौँ।
हजुरलाई के लाग्छ, यो मासिक 15,000 त्यसो भए पर्याप्त छैन?
यदि अब कोठामा बसेर त्यही 15,000ले काम पाइएन भने गाह्रो छ हामीहरूलाई। अब एक त काम पनि यत्रो दिन आएदेखि दिनदेखिको काम, पहिला काम अब महिनामा 30 दिन नभए पनि अब 20-22 दिन हुन्थ्यो, कोही बेला 15 दिन हुन्थ्यो, परिवार टाढिराखेको थियो, कोठा भाडा तिर्नु परेको थिएन। अब कोठा भाडा मात्रै भयो भने अब कमाउनु पनि पऱ्यो, खानु पनि पऱ्यो, नानीहरूलाई दिनु पनि पऱ्यो होइन।
त्यही भएर पनि अब नानीहरूको स्कुल पनि बिचल्ली भइरहेछ। नानीहरू अब यहाँबाट सरेर कहीँ राखिदियो भन्यो भने पनि अब स्कुल कहाँ हो? अब हिजो अस्ति त सरकारले यहाँनिर स्कुल हालिदिनु भएको छ होइन, यहाँबाट सारिसकेपछि त झन् नानीको पनि बिजोग हुने भयो। अनि कोठा भाडा मेन कुरो त कोठा भाडै पाइँदैन। अब त झन् मान्छेले त भन्न थाले सुकुम्बासी हो भन्न थाले, त्यही भएर कोठा पाउन त अझै गाह्रो छ।
उनीहरूको अनुसार समस्या केवल पैसाको मात्रै होइन, धेरै घरधनीले होल्डिङ सेन्टरबाट आएको भनेपछि उनीहरूलाई कोठा भाडामा नदिने समस्या पनि छ। कतिपयले सुकुम्बासी भनेर हेर्ने दृष्टिकोणकै कारण कोठा पाउन गाह्रो भइरहेको बताउनु भएको छ। अहिले काठमाडौँमा सामान्य कोठाको भाडा नै 10 देखि 15 हजार रुपियाँसम्म पर्छ। त्यसमा पनि पानी, बिजुली, खाना, यातायात र बालबालिकाको पढाइ जोडिँदा त मासिक खर्च अझै बढ्ने उहाँहरूको भनाइ छ। जति पनि होल्डिङ सेन्टरमा चाहिँ तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफै सर्नलाई चाहिँ प्रोत्साहन स्वरूप अहिले तत्कालै 25,000, त्यसपछि चाहिँ 15,000 15,000 दिने भनेपछि अब अनि जुन चाहिँ अब अघि हामीले एकजना साथीसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ जहाँ चाहिँ पुनर्स्थापना गर्ने भनेको घरहरू छ त्यस्तोमा राखिदियो भने चाहिँ बरु सजिलो हुन्छ भन्नुहुन्थ्यो। त्यसमा चाहिँ हजुरको के छ?
त्यस्तो भयो भने त सजिलो पनि हुन्थ्यो। कोठा भाडामा कस्तो हुन्छ भने अब मेरो त दुई दुईवटा नानी छन् होइन, लुगाहरू धोइराख्नुपर्छ, नानीहरूको आफूको पनि धुनुपर्ने हुन्छ, बुढीको पनि गर्दाखेरि चारजनाको परिवारको कोठामा बालमा बसिसकेपछि अलिक पानी दिन मान्दैनन्, पानी हुँदैन भन्छन्, बसिहाल्यो भने पनि होइन अरूकोमा धेरै तनाव हुन्छ। बरु यसरी नै बस्यो भने पनि बरु यो त अलिकति आनन्दै भयो। अब हुन चाहिँ यहाँ दिन र अब दिनदिनै गर्दा गर्दै यहाँको बाढी पनि आउनेवाला छ, पानी झन् ठुलो आउँछ अरे यहाँ त, यो भवन त पुरै पुरिन्छ भनेर भन्दै हुनुहुन्छ। अब यहाँनिर जोखिम त जोखिमै छ यहाँ पनि होइन, यहाँबाट त अब बाहिरै जानु पाए त हाम्रो पनि त्यही हो, मागै हो। अब जस सरहरूले उहाँहरूले चाहिँ राम्रै ठाउँमा लगेर आफै त्यसरी नै राखिदिनु भयो भने चाहिँ राम्रो। कोठा भाडामा त अझै पनि सम्भवै छ, खोज्न कोही भेटिँदैन। अब यसो भ्याएको बेला त कोठाहरू खोज्न पनि जान्छौँ। अब त्यही कुरो अस्तिदेखिको हामीले पनि सुनेको कारणले गर्दाखेरि बाइचान्स अब हामी मात्रै नगएर हुँदैन, सब गयो भने त जानु नै पर्ने स्थिति हुन्छ हाम्रो होइन। अब यहाँनिर पनि रातो स्वामी अर्काको उनीहरूले पनि अब शनिबार आइतबारहरू कस्तो कस्तो गर्छन्, उनीहरूलाई अलिकति गाह्रो छ। अनि त्यही भएर।
साथै होल्डिङ सेन्टरमा बसिरहेका कतिपयले सुरुमा सरकारले 15 दिनभित्रै व्यवस्थापन गरिदिने आश्वासन देखाए पनि अहिले झन्डै एक महिना हुँदासम्म पनि कुनै पनि टुङ्गो नलागेको गुनासो गर्दै हुनुहुन्छ। चाहिँ यो कुरा सुनेर कस्तो लाग्यो? अब 3 महिनाभित्र यहाँबाट कोठा खोजेर सर्न सक्ने अवस्था छ कि छैन?
त्यस्तो खासै त्यस्तो खालको अब अवस्था त अब छ त छैन होइन। अब यो 25,000 यो 15,000को कुरा गर्नुहुन्छ, 15,000को कुरा गर्नभन्दा बरु यतै अब कुनै सरकारले जुन ठाउँमा राख्नुहुन्छ नि त्यही ठाउँमा बरु उहाँले तोकेको ठाउँमा हामी बस्न त तयार छु। जुन ठाउँमा तोकिदिनुहुन्छ यो ठाउँमा बस्नु तपाईँहरू, त्यहाँ बस्न तयार छु। बरु पैसा सैसा होइन, 15,000 10,000 15,000 भन्नुभयो, त्यो चाहिँ नदिएर हामीले बसेर यस्तो जस्तो व्यवस्था गरेर रहेछ नि अहिले त्यस्तै खालको व्यवस्था गरेर अनि त्यो पछि चाहिँ टुङ्ग्याएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो अहिले भित्र हामीले देख्यौँ नागरिकता अनि राष्ट्रिय परिचय पत्रको कामहरू भइरहेको छ, हजुरको चाहिँ बन्यो कि बनेन, के हुँदैछ?
हजुर, त्यसको त्यो विषयमा पनि अब उहाँ छानबिनको विषयमा भन्नुहुन्छ, छानबिनको विषयमा त उहाँहरूले सबै डकुमेन्ट लिइराख्नु भएको छ। अब कसको नाममा के छ, कस्तो छ, ब्याङ्क ब्यालेन्स कति छ, सबै गर्नुभएको छ। त्यो कुरा गरेको राम्रो हो होइन। अब त्यही अनुसारले पनि अब वास्तवमा के छ भनेर त उहाँहरूले त अब पत्ता लगाइराख्नु भएको छ, हामीले पनि देखिराखेको कुरा हो होइन। अब उहाँहरूको पत्ता लगाएपछि अब उहाँहरूले के निर्णय गर्नुहुन्छ, राम्रै गर्छ होला।
हजुरको चाहिँ कतिजनाको परिवार हुनुहुन्छ?
हाम्रो 6जनाको परिवार छ, 6जनाको परिवार हो, 3टा छोरा एउटा छोरी छन्। अब हिजै होस्टेलमा लगेको थियो, अनि त्यो एउटा चाहिँ ह्याम्प स्कुलमा लग्यो, एउटा त्यो बनियाटार लग्यो, तिनवटा छ, तिन ठाउँमा लगेछ होस्टेलमा।
जस्तो अब सरकारले चाहिँ जुन पैसा दिने भनेको छ तपाईँहरूलाई यहाँबाट सर्नलाई चाहिँ, त्यो पैसा आइसकेपछि आउने भयो, अब छिट्टै प्रक्रिया हुँदैछ भन्नुभएको छ। अब त्यो कुराहरू भएपछि चाहिँ तपाईँ आफै यहाँबाट सर्नलाई तयार हुनुहुन्छ या अघि तपाईँले भने जस्तै तपाईँलाई जहाँ राख्ने भनिएको छ पहिला त्यहीँ नै?
मैले त्यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने सरकारलाई पनि अब म व्यक्तिगत आफ्नो तर्फबाट अब जहाँ हामीलाई सरकारले तोकिदिनुहुन्छ त्यहाँ हामी जान तयार छु। त अब यो कोठा खोजेर जाऊ, 15,000 ल्याऊ, 20,000 ल्याऊ, त्यो चाहिँ त्यसमा चाहिँ हामी चाहिँ नजाने भनेको कुरा गऱ्यो। अब सरकारले ठिक छ यस्तो ठाउँमा जानुपर्छ भनेर जस्तो अहिले गरिरहेछ त्यस्तै खालको व्यवस्था गरिदियो भने हुन्छ, त्यसमा हामी चाहिँ राजी छौँ।
अरू यहाँ अब अहिले अब लगभग एक महिना भइसक्यो, होल्डिङ सेन्टरमा अब लगभग एक महिना भइसक्यो। ओभरअल कस्तो हुँदैछ यहाँको बसाइ चाहिँ कस्तो हुँदैछ? जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो यस्तै ठाउँ पायो भने चाहिँ बरु सर्ने, कोठा भाडामा चाहिँ सर्न गाह्रो छ भन्नुभयो।
सरकारले भनेको ठाउँमा हामी जान तयार छु। हामी नजा भने होइन, सरकारको कामलाई हामी विरोध पनि कहिले पनि गरेको छैन, गर्न पनि चाहँदैन। किनकि अब जे गर्छ राम्रै गर्छन् सरकारले, अब उहाँहरूले अब जान्ने बुझ्ने छन् होइन, उहाँहरूले राम्रै गर्नुहुन्छ होला। तर मैले चाहिँ के भनेको, सरकारले जहाँ हामीलाई सुकुम्बासी छौँ, हामीले पाउने योग्यता छ भने हामी सरकारले भनेको ठाउँमा हामीले जान तयार छौँ। तर अब यो पैसाको कुरामा चाहिँ मलाई चाहिँ ठिक लागेन।
हुन्छ दाइ, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
तर अहिले बहसमा एउटा प्रश्न छ, सरकारले दिएको 15,000को मात्रै होइन, समाजले विस्थापित परिवारलाई स्वीकार नगर्दा अब विस्थापित परिवारहरूको नयाँ बसोबास कसरी सुरु हुन्छ?